प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैंक NRB को स्थापना कहिले भएको थियो? उत्तर, विक्रम सम्वत 2013 साल वैशाख 14 गते। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंकको स्थापना कुन ऐन अन्तर्गत भएको थियो? उत्तर, नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत। प्रश्न नम्बर 3, नेपाल राष्ट्र बैंकको वर्तमान व्यवस्थापन कुन ऐन अनुसार सञ्चालित छ? उत्तर, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार। प्रश्न नम्बर 4, नेपाल राष्ट्र बैंक कस्तो बैंक हो? उत्तर, नेपालको केन्द्रीय बैंक, सेन्ट्रल ब्याङ्क। प्रश्न नम्बर 5, नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? उत्तर, बालुवाटार, काठमाडौँ। प्रश्न नम्बर 6, नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर को हुन्? उत्तर, हिमालय शमशेर जबरा। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैंकको हालको गभर्नर को हुन्? उत्तर, महाप्रसाद अधिकारी, विक्रम सम्वत 2076 चैत 5 गतेबाट। प्रश्न नम्बर 8, नेपाल राष्ट्र बैंकको सञ्चालक समिति बोर्ड अफ डाइरेक्टर्स मा कतिजना सदस्यहरू रहने व्यवस्था छ? उत्तर, 7 जना, गभर्नर सहित। प्रश्न नम्बर 9, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? उत्तर, गभर्नर। प्रश्न नम्बर 10, नेपाल राष्ट्र बैंकका सञ्चालकहरूको पदावधि कति वर्षको हुन्छ? उत्तर, 5 वर्ष। प्रश्न नम्बर 11, नेपाल राष्ट्र बैंकमा गभर्नरको नियुक्ति कसले गर्छ? उत्तर, नेपाल सरकार, मन्त्री परिषदले। प्रश्न नम्बर 12, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार डेपुटी गभर्नर, डिप्युटी गभर्नर कतिजना रहने व्यवस्था छ? उत्तर, 2 जना। प्रश्न नम्बर 13, नेपाल राष्ट्र बैंकको स्थापना हुनुअघि नेपालमा नोट निष्कासनको काम कुन निकायले गर्दथ्यो? उत्तर, सदर मुलुकी खाना। प्रश्न नम्बर 14, नोटमा हस्ताक्षर गर्ने चलन कहिलेबाट सुरु भयो? उत्तर, विक्रम सम्वत 2004 सालबाट। त्यसअघि सदर मुलुकी खानाका खजान्चीले छाप लगाउने चलन थियो। प्रश्न नम्बर 15, नेपालमा सर्वप्रथम रुपैयाँ शब्दको प्रयोग गर्ने राजा को हुन्? उत्तर, राजा महेन्द्र मल्ल। प्रश्न नम्बर 16, नेपाल राष्ट्र बैंकले सर्वप्रथम कहिले नोट निष्कासन गर्यो? उत्तर, विक्रम सम्वत 2016 साल फागुन 7 गते, रु. 1, 5, 10 र 100 का नोट। प्रश्न नम्बर 17, नेपाल राष्ट्र बैंकको स्थापनाका समयमा नोट निष्कासन गर्ने अधिकार प्राप्त निकाय कुन थियो? उत्तर, नेपाल सरकार। हाल एनआरबीलाई नै नोट निष्कासनको एकाधिकार छ। प्रश्न नम्बर 18, नेपाल राष्ट्र बैंकलाई कहिलेदेखि नोट निष्कासनको पूर्ण अधिकार प्राप्त भयो? उत्तर, विक्रम सम्वत 2019 सालदेखि। प्रश्न नम्बर 19, नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष फिस्कल इयर कुन महिनाबाट सुरु हुन्छ? उत्तर, साउन 1 गतेबाट। प्रश्न नम्बर 20, नेपाल राष्ट्र बैंकको प्रमुख जिम्मेवारी प्रिमाराई रेस्पोन्सिबिलिटी के हो? उत्तर, मूल्य स्थिरता प्राइस स्टाबिलिटी कायम गर्नु। कार्यहरू र उद्देश्यहरू। प्रश्न नम्बर 21, नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्यहरू नेपाल राष्ट्र बैंक ऐन 2058 कोलम कुन दफामा उल्लेख गरिएको छ? उत्तर, दफा 4 मा। प्रश्न नम्बर 22, नेपाल राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिको मुख्य लक्ष्य के हो? उत्तर, मूल्य स्थिरता प्राइस स्टाबिलिटी र शोधनान्तर स्थिरता बालान्स अफ पेमेन्ट स्टाबिलिटी कायम गर्नु। प्रश्न नम्बर 23, नेपाल राष्ट्र बैंकलाई बैंकहरूको बैंक ब्याङ्कर्स ब्याङ्क भन्नुको कारण के हो? उत्तर, यसले वाणिज्य बैंक लगायत वित्तीय संस्थाहरूलाई कर्जा तथा सुविधा प्रदान गर्ने र नियमन गर्ने भएकाले। प्रश्न नम्बर 24, नेपाल राष्ट्र बैंकलाई अन्तिम ऋणदाता लेन्डर अफ लास्ट रिसोर्ट भन्नुको कारण के हो? उत्तर, जब अन्य स्रोतबाट बैंक तथा वित्तीय संस्थाहरूले कर्जा पाउन सक्दैनन् तब यसले अन्तिम विकल्पको रूपमा कर्जा उपलब्ध गराउँछ। प्रश्न नम्बर 25, नेपाल राष्ट्र बैंकले सरकारको वित्तीय सल्लाहकार फाइनान्सियल एडभाइजरको रूपमा कुन काम गर्छ? उत्तर, सरकारलाई मौद्रिक र वित्तीय विषयमा सल्लाह दिनु। प्रश्न नम्बर 26, विदेशी विनिमय सञ्चिति फरेन एक्सचेन्ज रिजर्भेस को व्यवस्थापन कसले गर्छ? उत्तर, नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 27, विदेशी विनिमय दर फरेन एक्सचेन्ज रेट निर्धारण पद्धति कसले तोक्छ? उत्तर, नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 28, नेपालमा बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजतपत्र लाइसेन्स दिने, नियमन गर्ने र सुपरिवेक्षण सुपरभिजन गर्ने मुख्य निकाय कुन हो? उत्तर, नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 29। बैंक तथा वित्तीय संस्थालाई वर्ग क, ख, ग, घ मा वर्गीकरण कसले गरेको हो? उत्तर, नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 30। नेपालमा क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालनका लागि जारी गरिएको एकीकृत निर्देशन युनिफाइड डाइरेक्टिभ्स कसले जारी गर्छ? उत्तर, नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 31। नेपाल राष्ट्र बैंकले वार्षिक रूपमा कुन नीति सार्वजनिक गर्छ? उत्तर, मौद्रिक नीति मोनेटारी पोलिसी। प्रश्न नम्बर 32। मौद्रिक नीति कार्यान्वयन गर्ने प्रमुख निकाय कुन हो? उत्तर, नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 33। नेपाल राष्ट्र बैंकले मुद्रास्फीति इन्फ्लेसन नियन्त्रण गर्न कुन नीतिगत उपकरण पोलिसी इन्स्ट्रुमेन्ट प्रयोग गर्छ? उत्तर, ब्याजदर इन्ट्रेस्ट रेट, अनिवार्य नगद मौज्दात CRR र खुल्ला बजार कारोबार OMO। प्रश्न नम्बर 34। नोट निष्कासन गर्न नेपाल राष्ट्र बैंकले न्यूनतम कति विदेशी मुद्रा सञ्चित गर्नुपर्ने व्यवस्था छ? उत्तर, विदेशी विनिमय सञ्चितिको 50%। प्रश्न नम्बर 35। नेपालमा सर्वप्रथम कागजको नोट कहिले निष्कासन भएको थियो? उत्तर, विक्रम सम्वत 2002 साल असोज 1 गते, तत्कालीन श्री 3 जुद्ध शमशेरको पालामा। प्रश्न नम्बर 36। नेपाल राष्ट्र बैंकमा गभर्नर हुनका लागि न्यूनतम कति वर्षको अनुभव हुनुपर्छ? उत्तर, वित्तीय, मौद्रिक, बैंकिङ, आर्थिक वा व्यवस्थापन क्षेत्रमा कम्तीमा 10 वर्षको कार्य अनुभव। प्रश्न नम्बर 37। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार बैंकले नगदको कारोबार कास ट्रान्जेक्सन गर्ने सीमा निर्धारण गर्न सक्छ कि सक्दैन? उत्तर, सक्छ, दफा 83 घ अनुसार। प्रश्न नम्बर 38। नेपाल राष्ट्र बैंकले सरकारलाई कर्जा लोन टु गभर्नमेन्ट उपलब्ध गराउने व्यवस्था कुन ऐनको कुन दफामा उल्लेख छ? उत्तर, नेपाल राष्ट्र बैंक ऐन 2058 कोलम दफा 46 मा। प्रश्न नम्बर 39। नेपाल राष्ट्र बैंकको प्रमुख वित्तीय स्रोत के हो? उत्तर, पुँजी कोष क्यापिटल फन्ड र विदेशी विनिमय सञ्चिति। प्रश्न नम्बर 40। नेपालमा वित्तीय साक्षरता फाइनान्सियल लाइट्रेसी प्रवर्धन गर्ने मुख्य जिम्मेवारी कसको हो? उत्तर, नेपाल राष्ट्र बैंकको। प्रश्न नम्बर 41। नेपालमा भुक्तानी प्रणाली पेमेन्ट सिस्टम को नियमन र विकास गर्ने निकाय कुन हो? उत्तर, नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 42। विदेशी विनिमय सञ्चितिमा के के सम्पत्ति समावेश हुन्छन्? उत्तर, सुन, बहुमूल्य धातु, विदेशी मुद्रा, SDR, special drawing rights आदि। प्रश्न नम्बर 43। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले आफ्नो अधिकार कसलाई प्रत्यायोजन गर्न सक्छ? उत्तर, गभर्नर वा अन्य पदाधिकारीहरूलाई। प्रश्न नम्बर 44। नेपाल राष्ट्र बैंकले आफ्नो वार्षिक प्रतिवेदन कसलाई पेश गर्छ? उत्तर, नेपाल सरकार, मन्त्री परिषदलाई। प्रश्न नम्बर 45। नेपाल राष्ट्र बैंकको नोट निष्कासन तथा सञ्चालन गर्ने विभागलाई के भनिन्छ? उत्तर, मुद्रा व्यवस्थापन विभाग, करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्ट। प्रश्न नम्बर 46। स्पेशल ड्रइङ राइट्स SDR लाई कसले जारी गर्छ र यो के हो? उत्तर, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले जारी गर्ने अन्तर्राष्ट्रिय सञ्चित सम्पत्ति इन्टरनेसनल रिजर्भ एसेट। प्रश्न नम्बर 47। नेपाल राष्ट्र बैंकमा नेपाल राष्ट्रिय बैंक को नामबाट पहिलो पटक विधेयक कहिले दर्ता गरिएको थियो? उत्तर, विक्रम सम्वत 2009 सालमा। प्रश्न नम्बर 48। नेपाल राष्ट्र बैंकको वित्तीय समावेशीकरण फाइनान्सियल इन्क्लसन सम्बन्धी प्रमुख प्रयास के हो? उत्तर, शाखारहित बैंकिङ, ब्रान्चलेस ब्याङ्किङ र वित्तीय साक्षरता कार्यक्रमहरू। प्रश्न नम्बर 49। नेपालमा कालो धन ब्ल्याक मनी लाई नियन्त्रण गर्न नेपाल राष्ट्र बैंकले कुन ऐनको पालना गराउँछ? उत्तर, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064। प्रश्न नम्बर 50। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा कहिलेदेखि गर्न थालेको हो? उत्तर, आर्थिक वर्ष 2059-060 देखि।